नमस्कार सर।
साहेब,
सर, के नाम होला तपाईँको?
मेरो नाम अशोक कुमार सिंह हो।
अशोकजी, तपाईँ कहाँ बस्नुहुन्छ?
म छिनपा 5 महेन्द्रनगर सखुवामा बस्छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन्त रामपालजी महाराजबाट मैले 2022 मा नाम दीक्षा प्राप्त गरेँ।
अशोकजी, तपाईँ के काम गर्नुहुन्छ?
म शिक्षक पेसासँग आबद्ध छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाईँ के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजबाट दीक्षा लिनुभन्दा पहिले मैले रामानन्दी भएर ब्रह्मा विष्णु महेश गणेश आदि इत्यादि देवी देवताहरूको चाहिँ पूजा पाठहरू गर्ने गर्थे। साथै शिवजीको पनि चाहिँ पूजापाठ चाहिँ गर्ने गर्थे। हनुमानजीको चाहिँ हनुमान चालिसा पढ्ने, साथै यो सरस्वतीजीको सरस्वती चालिसा चाहिँ गर्ने आदि इत्यादि चाहिँ पाठहरू चाहिँ पनि गर्ने गर्थे। तर पछि चाहिँ ज्ञान भएपछि चाहिँ यो सबै चाहिँ व्यर्थ रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो।
तपाईँ रामानन्दी पन्थमा लागेर विभिन्न देवी देवताहरूको पूजाआजाका साथै हनुमान चालिसा, सरस्वती चालिसाको पाठ गर्नुहुन्थ्यो। यी सबै साधनाहरू गर्दा गर्दै पनि सन्त रामपालजी महाराजको शरणमा किन जानुभयो?
अब मैले चाहिँ जुन यो विभिन्न देवी देवताहरूको पूजापाठ गर्दा वास्तविकमा जुन एउटा मनकामना हो अथवा जुन उहाँबाटहरू लाभ हुनुपर्ने हो त्यो लाभहरू देखिएन। साथै मैले चाहिँ ज्ञान कुनै जस्तै ज्ञान गङ्गा भन्ने जुन हाम्रो सन्त रामपालजी महाराजजीको चाहिँ पुस्तक मैले पढ्दाखेरि त्यसमा चाहिँ मैले ज्ञान प्राप्त गरेँ कि अन्य देवी देवताहरूको यो पूजापाठ, विभिन्न किसिमका पाठहरू, यो हनुमान चालिसा, सरस्वती चालिसा आदि इत्यादि पढ्नु यो सबै व्यर्थ रहेछ। विभिन्न प्रकारका यो जुन चाहिँ व्रतहरू बस्ने यो सबै कुराहरू व्यर्थ रहेछ। वास्तविकमा यो परमात्मा भनेको, पूर्ण ब्रह्म भनेको यो जति पनि देवी देवताहरू छन् यी देवी देवताहरूका मालिक सबैको चाहिँ यो संसारमा सबैको मालिक भनेर हामीले चाहिँ त्यो पुस्तकबाट पूर्ण ब्रह्म कबीर साहेब हुनुहुन्छ र उहाँको ज्ञानलाई चाहिँ हाम्रो सन्त राम तत्त्वदर्शी सन्त रामपालजी महाराजले विभिन्न पुस्तकद्वारा विभिन्न आश्रम बनाए चाहिँ ज्ञानहरू चाहिँ हामीलाई जुन बाँड्नुभयो त्यसबाट सत्य कुराहरू चाहिँ थाहा पाइयो र त्यो कुराहरू थाहा पाएपछि बल्ल चाहिँ थाहा लाग्यो कि वास्तविकमा यो हामीले जुन रामानन्दी भएर जुन विभिन्न किसिमका पूजापाठहरू गरिरहेका थियौँ त्यो सबै व्यर्थ रहेछ। सत्य कुरा भनेपछि त सन्त रामपालजी महाराजले जुन ज्ञान दिइराख्नु भएको छ त्यो नै सत्य रहेछ भनेर चाहिँ मैले चाहिँ त्यो ज्ञान ज्ञान गङ्गाबाट नै प्राप्त गरेँ। त्यो प्राप्त भइसकेपछि सन्त रामपालजी महाराजसँग चाहिँ दीक्षा प्राप्त गरेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर भक्ति साधना गरेपछि श्रद्धालुहरूलाई विभिन्न लाभहरू प्राप्त भएको कुरा उहाँको शिष्यहरूले बताउनुहुन्छ। तपाईँ पनि अहिले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर भक्ति साधना गर्दै हुनुहुन्छ। के तपाईँलाई पनि लाभहरू प्राप्त भएका छन्?
मलाई पनि धेरै चाहिँ लाभ प्राप्त भएको छ। अब भनौँ भने शारीरिक लाभ भन्दाखेरि मलाई चाहिँ यो किडनी हार्ट सम्बन्धी चाहिँ केही समस्याहरू देखियो। केही दिन चाहिँ यसो किडनीतिर चाहिँ पेन गर्ने जस्तो समस्याहरू देखियो। त्यस्तै मुटु सम्बन्धी केही समस्याहरू पनि देखिएको थियो। तर जब म सन्त रामपालजीसँग चाहिँ जोडेँ त्यो दिनदेखि चाहिँ त्यो शारीरिक लाभ पनि मलाई प्राप्त भएको छ। त्यसै गरी चाहिँ अर्को ठुलो लाभ भनेपछि एक्सिडेन्टबाट मेरो जान जोगियो। म चाहिँ छोरालाई लिएर आइरहेको थिएँ, त्यो ट्रकको चक्का खुलेर मेरो मोटरसाइकलमा चाहिँ ठोकियो र त्यसमा पनि जसले पनि हेर्थ्यो त्यो घटना त भन्थ्यो कि तपाईँ दुवैजना कसरी बाँच्नुभयो, मोटरसाइकलसम्म पनि खसेन र तपाईँ दुवै बाउ छोरालाई साधारण चाहिँ खुट्टा यसो भाँचिएर पनि कसरी बाँच्नुभयो, यो त वास्तविकमा परमात्माको चाहिँ दया नै भएको हो। मलाई पनि वास्तविकमा लाग्यो कि त्यत्रो ठुलो एक्सिडेन्ट भएको थियो, त्यहाँ त हामी दुवै बाउ छोरा चाहिँ त्यही चाहिँ खतम हुने थियौँ, तर परमात्माको दया भएको कारण म दुवै चाहिँ बाउ छोरा सन्त रामपालजी महाराजको दयाले चाहिँ बच्न चाहिँ सफल भए। आर्थिक लाभ पनि मलाई धेरै भयो। म एक्लै चाहिँ जागिर गरिरहेको थिएँ र श्रीमतीले पनि म पनि जागिर गर्छु भन्ने इच्छा जाहिर उसले गर्थे, पढेलेखेकी थिइन्। तर जब म यो सन्त रामपालजी महाराजसँग जुडेँ, उहाँको नाम दीक्षा लिएँ र ज्ञान प्राप्त गरेँ र त्यो ज्ञानको अवलम्बन गरी उहाँकै पथ प्रदर्शनमा हिँडेँ, त्यो दिनदेखि मेरो श्रीमतीको पनि जागिर भयो र दुवैजना जागिरे भएपछि अहिले चाहिँ घर परिवार छोराहरू सबै राम्रो चाहिँ सबै कुराको व्यवस्था भएको छ। उसलाई छोराहरूलाई पढाइ लेखाइ पनि राम्रै भएको छ। आफ्नो कमाइले एउटा बिल्डिङ पनि आफ्नो बनाए, साथै केही जग्गाहरू पनि खरिद गरे। यसरी अब परमात्माको दयाले एउटा पारिवारिक मा चाहिँ अब केही कुराको चाहिँ कमी मलाई रहेको छैन। परमात्माले सम्पूर्ण कुरा चाहिँ पुर्याइदिनु भएको छ। अब मेरो परिवार नै चाहिँ एकदम सम्पन्न भइसकेको छ, खुसियाली छ।
तपाईले पहिला जुन देवी देवताहरूको भक्ति साधना गर्नुहुन्थ्यो, अहिले के सन्त रामपालजी महाराजले ती देवी देवताहरूको भक्ति साधना छुटाउनु भएको छ कि अहिले पनि गर्दै हुनुहुन्छ?
सन्त रामपालजी महाराजले अहिले हाम्रा ती देवी देवताहरूको चाहिँ जुन भक्ति छ त्यो भक्ति छोडाउनु भएको छैन। पहिले चाहिँ हामी ती देवी देवताहरूको भक्ति शास्त्र अनुकूल गरिरहेका थिएनौँ, तर अहिले उहाँको शरणमा आएर मैले चाहिँ असल ज्ञान, सत्य ज्ञान प्राप्त गरेको छु र त्यही अनुरूप शास्त्र अनुकूल जुन देवी देवताको भक्ति गर्नुपर्ने हो त्यो पनि गरिरहेको छु र साथै जुन सम्पूर्ण देवी देवताहरूको मालिक हुनुहुन्छ पूर्ण ब्रह्म कबीर साहेब, उहाँको चाहिँ मैले पूजापाठ पनि गरिरहेको छु। र यसरी चाहिँ हाम्रो सन्त रामपालजी महाराजले कुनै ब्रह्मा विष्णु महेश अथवा अन्य देवी देवताहरूको पूजा चाहिँ भक्ति चाहिँ छोडाउनु भएको छैन। हामीले उहाँहरूको भक्ति गरि नै रहेको छौँ, तर अहिले चाहिँ शास्त्र अनुकूल गरिरहेको छौँ भने पहिले चाहिँ शास्त्र अनुकूल होइन, मनमुखी गरिरहेको थिएँ।
हाम्रो गाउँ समाजमा प्राय मानिसहरू भन्ने गर्छन् कि सन्त रामपालजी महाराजले शास्त्रहरूलाई तोडमोड या अर्थको अनर्थ लगाएर प्रवचन गर्नुहुन्छ। तपाई शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, यस विषयमा तपाई के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ एउटा यही सन्त रामपालजी महाराजसँग जुट्नुभएका भक्तले भन्नुभयो कि तपाईँ चाहिँ यति पढे लेख्नुभयो, कहिले चाहिँ शास्त्र पल्टाएर चाहिँ केही कुरा ज्ञानको चाहिँ धर्मको धार्मिक कुरा केही चाहिँ खोज्नु भएको छ? अनि मैले भने त्यो त मैले खोजेको छैन। अनि त्यस कारणले उहाँले नै भन्नुभयो कि एकचोटि तपाईँ धार्मिक पुस्तकहरू चाहिँ पल्टाएर हेर्नुहोस्, गीता हेर्नुहोस्, वेदहरू हेर्नुहोस्, त्यसमा चाहिँ के लेखेको छ। अर्काले जे कुरा भन्यो त्यहीमा चाहिँ एउटा मास्टर डिग्री गरेका चाहिँ व्यक्ति भएर पनि तपाईँ चाहिँ मनमुखी जसले भन्यो जे भन्यो त्यही चाहिँ तिर लाग्नुहुन्छ भने यो त तपाईँको पढे लेखेको के काम? वास्तविकमा त्यो कुराले मलाई धेरै चाहिँ भित्रसम्म चाहिँ त्यो कुरा लाग्यो र मैले चाहिँ वेद र गीताहरू पल्टाएर हेरेँ र त्यो हेर्दाखेरि त के पाएँ भने वास्तविकमा जुन मैले जुन रामानन्दीका ब्रह्मा विष्णु महेशलाई नै पूर्ण ब्रह्म भनेर जुन पुजिरहेको थियो त्यो त सबै बेकार रहेछ। मैले चाहिँ कुन गलत बाटोमा लागेको रहेछु भन्ने कुरा मलाई महसुस भयो र त्यस कारणले म सम्पूर्ण जति पनि हाम्रा शिक्षित वर्गहरू हुनुहुन्छ, जसले चाहिँ मास्टर डिग्री गरिसक्नु भएको छ, PhD गरिसक्नु भएको छ, उहाँहरूलाई पनि अनुरोध छ कि कसैले सुनाएको भरमा हजुरहरू चाहिँ सन्त रामपालजी महाराजको ज्ञानलाई चाहिँ नराम्रो नमान्नुहोस्। हजुरहरू आएर कम्तीमा पढे लेख्नु भएको छ, ज्ञानी हुनुहुन्छ, अनि यहाँ चाहिँ धर्मशास्त्रहरू पल्टाएर हेर्नुहोस्। त्यो पनि आफूसँग छैन भने यहाँ हाम्रो सन्त रामपालजी महाराजको आश्रम यो बेलाचापी महेन्द्रनगरमा छ, त्यसमा आएर चाहिँ विभिन्न शास्त्रहरू छन्, त्यो शास्त्रहरू चाहिँ पल्टाएर हेर्नुहोस्। त्यहाँ अवश्य हजुरहरू पनि जुन एउटा मनमुखी ज्ञानमा प्रचारमा लाग्नु भएको छ त्यो भक्ति छोडेर पक्का म जस्तै तपाईँ पनि ज्ञान बुझ्नुहुनेछ र सन्त रामपालजी महाराजको शिष्य बन्नुहुनेछ। यो भन्दै मैले चाहिँ यो सम्पूर्ण चाहिँ शिक्षित समाजलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
तपाईको इन्टरभ्यू हेरेर बसिरहनुभएका रामानन्दी पन्थ तथा अन्य श्रद्धालुहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि रामानन्दी पन्थमा लाग्नुभएका भक्त समाज हुनुहुन्छ उहाँहरूलाई मैले एउटा आग्रह गर्न चाहन्छु कि वास्तविकमा हजुरहरू पनि जुन एउटा मनमुखी ज्ञान को पछाडि चाहिँ लाग्नु भएको छ त्यसलाई छोडेर एउटा शास्त्र अनुकूल भक्तिमा चाहिँ लागौँ। जुन शास्त्रहरूलाई यदि केही कुरा बुझ्न सकिएको छैन भने यहाँ चाहिँ हाम्रो आश्रममा आएर त्यो कुरालाई बुझ्नुहोस् र सत्य ज्ञान सन्त रामपालजी महाराजसँग दीक्षा लिएर प्राप्त गर्नुहोस् भनेर मेरो यही अनुरोध सम्पूर्ण रामानन्दी भक्त समाजसँग छ।
यदि कसैले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन चाहनुहुन्छ भने उहाँबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
नेपाल तथा इन्डियाका विभिन्न टिभी च्यानलहरूमा हाम्रो सन्त रामपालजी महाराजजीको सत्सङ्ग चलिरहेको हुन्छ। त्यो सत्सङ्गको तल चाहिँ पट्टीमा मोबाइल नम्बरहरू दिएको हुन्छ, त्यो मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर हामी नाम दीक्षा लिन सक्छौँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनको लागि के कुनै शुल्क पनि तिर्नुपर्छ?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिनको लागि कुनै शुल्क तिर्नु पर्दैन, निःशुल्क हामीले नाम दीक्षा लिन सक्छौँ।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।